कहाँ कराइरहेको छ? को कान्छो हो? को कान्छोले करायो फेरि? छोराछोरी हो मेरो, केटाकेटी हो। तिमीहरूलाई जे जे चाहिन्छ, खान मन लाग्छ, पानी खान मन लाग्छ, दाना खान मन लाग्छ, औषधि खान मन लाग्छ, चिच्याउ कराउ, म दिन्छु होइन। चाहिएको कुराहरू माग बरु होइन। उसले चाहिँ मलाई बाउ जस्तै ठानेर होइन भन्यो भने मै हो क्या तिमीहरूको बाउ भन्यो नि, आमा भन्यो भने मै हो। त्यही भएर चाहिँ यो बाउलाई, यो आमालाई। Hey guys, welcome to new vlog. फेरि पनि तपाईँहरूलाई स्वागत छ राजेश पोल्ट्री फार्ममा। आज डे 4 हो मेरो चाहिँ होइन। आज राजेश पोल्ट्री फार्ममा चाहिँ डे 4, आज 4 दिनको भयो मेरो चिक्सहरू चाहिँ। आज हामी फिडर चेन्ज गर्दैछौँ है दाना। अनि किनभने चाहिँ आज हाम्रो यो यत्रो गिलो गिलो भएको थियो कार्टुन चाहिँ होइन। अनि त्यसपछि हामीले चल्लामाथि यी यसरी खेलिरहेको छन् चल्लाहरू चाहिँ। यो चाहिँ अब खोस्रिने भइसक्यो, यो लोकल जस्तो गर्न लाग्यो यो चाहिँ। यी खुट्टाले खोस्रिरहेको छ। पहिला पहिला हाल्दाखेरि त्यो क्वालिटीको चल्ला हाल्दाखेरि चाहिँ त्यसले चाहिँ खोस्रिरहेको थिएन है। अब यो चल्लाले चाहिँ अब हाइपोको हो यो चाहिँ, अब यसले चाहिँ खोस्रिरहेको छ अलिअलि लोकल जस्तो गरिरहेछ। जे होस् अहिलेसम्म तन्दुरुस्तै छ होइन, फुर्तिलो छ, ठिक छ, अहिलेसम्म चाहिँ ठिक छ। यो चाहिँ के भयो भन्दाखेरि चाहिँ आज 4 दिन भयो ठ्याक्कै। आज 4 दिनमा चाहिँ गिलो बनाइहाल्छ कि 3-4 दिनमा कार्टुन राख्यो भने तल यसको माथि चाहिँ कार्टुन थियो है, त्यो कार्टुन यहाँ छ। यो यसरी गिलो बनाइसक्यो यहाँ चाहिँ कार्टुन। अब यो कार्टुन गिलो बनाइसकेपछि मैले निकालिदिएँ। अब यो तपाईँको जसको पनि होइन कार्टुन हालेपछि चाहिँ बढीमा बढीमा 3 अथवा 4 दिनमा चाहिँ यो गिलो बनाइहाल्छ। 3-4 दिनमा चाहिँ यो कार्टुन निकालिहाल्नुपर्छ। त्योभन्दा बढी गिलो भयो भने चाहिँ ढुसीहरू पलाउँछ, त्यसमा चाहिँ ढुसी लाग्छ चिसोमा होइन। ओसिलो भएपछि एकदमै यसमा चाहिँ ढुसी लाग्ने, किरा पर्ने यस्तो हुन्छ क्या। त्यही भएर हामीले यसलाई निकाल्नु पर्ने हुन्छ। त्यही भएर मैले अहिले बल्ल निकालिसकेँ। अहिले अब त्यो त्यस्तो ढुसी पऱ्यो भने चाहिँ अब सङ्क्रमण हुन्छ, अब रोगहरू लाग्ने हुन्छ। त्यही भएर यसलाई चाहिँ जति गिलो छिटो हुन्छ त्यति चाँडो निकाल्दा नै राम्रो हुन्छ होइन। त्यही भएर अब हामी यो सँगसँगै अब हामी फिडर लगाउनेवाला छौँ यहाँ चाहिँ दाना खुवाउनको लागि। अनि पानीको स्ट्यान्ड त त्यसमा छ, त्यो छँदैछ। अब हामी चाहिँ यहाँ अब सुप्पो अथवा नाग्लो छोडेर चाहिँ अब हामी फिडरमा दाना खुवाउनेवाला छौँ यो भुस्सामा राखेर। अब पहिलो दिन, दोस्रो दिन, तेस्रो दिनसम्म यिनीहरूले के हुन्छ भनेपछि चारो खान सिक्छ। चारो खान सिकिसकेपछि अब नाग्लोमा सुप्पोमा दिइराख्नु पर्दैन। यसपछि फिडरमा पनि दाना खोजेर खाइहाल्छ उनीहरूले चाहिँ है। टाउको लम्काउन नसके पनि अब भोक लाग्यो भने चाहिँ यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ दाना को हो भन्ने कुरा पत्ता लगाइहाल्छ। दाना पत्ता लगाइसकेपछि अनि त्यहाँ फिडरमा राखिएको दाना खान सुरु गर्छन्। आजबाट चाहिँ फिडरमा खान यिनीहरूले सिक्छन्। योभन्दा अगाडि चाहिँ हामीले सुप्पामा नाग्लोमा दिएर सिकाएको थियौँ। आज 4 दिनमा चाहिँ अब हामी यिनीहरूलाई चाहिँ अब फिडरमा खुवाउने छौँ। गिलो त लास्टै गिलो भइसक्यो यो। अनि यसमा चाहिँ ढुसी पलायो भने चाहिँ किराहरू पर्छ यो गिलो ठाउँमा, अनि किराहरू ब्याक्टेरियाहरू सर्छ, अनि त्यो कुखुराहरू बिरामी हुन्छ। अनि त्यसपछि अलि एमोनिया ग्यास पनि बन्छ क्या यसले गर्दाखेरि चाहिँ अलिकति चल्लाहरूलाई फेरि धेरै गाह्रो हुन्छ। भेन्टिलेसनको यत्रो राख्दाखेरि पनि है, अब यत्रो राख्दा पनि बाफिए जस्तो हुने, अमिलो अमिलो गन्ध आउने जस्तो हुन्छ क्या। अनि बाफहरू अलिकति बाहिरतिर नजाने, यहीँभित्र गुम्सिएको जस्तो हुने हुन्छ। किनभने गिलो ओसिलो यहीँभित्र भएपछि यिनीहरूलाई पनि सास फेर्न गाह्रो, बस्न पनि गाह्रो होइन, यताउता हल्न चल्न यस्तो बन्द गरिदिन्छ यिनीहरूले चाहिँ। एउटै ठाउँमा छेउछेउमा यसरी थुप्रिएर बसिदिन्छ क्या, यसरी बसिदिन्छ। हो त्यस्तै भएको थियो। मैले हिजो निकालौँ जस्तो लागिरहेको थियो, तर हिजो अलिकति रातिमा ननिकाल्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले अहिले दिउँसोतिर निकालेँ 4 दिनमा। अब त्यस्तो ओसिलो भयो भने, गुम्सियो जस्तो भयो भने, एमोनिया ग्यास सास फेर्न गाह्रो भयो भने यिनीहरूलाई चाहिँ छेउछेउमा बसिदिने, अल्छाए जस्तो गर्ने, बिरामी भयो जस्तो, ज्वरो आयो जस्तो हुन्छ नि त। मान्छेहरू बिरामी भएपछि अलग्गै फेस हेर्दाखेरि थाहा हुन्छ। यिनीहरूलाई पनि त्यस्तै त्यस्तै देखेँ क्या मैले बिहानतिर। अनि झट्ट आज निकालिहालेँ मैले चाहिँ। अब चाहिँ मेरो चिक्सहरूले चाहिँ अब फिडरमा दाना खानेवाला छन्। यो चाहिँ मरे जस्तै भएको छ क्या, तर यो मरेको चाहिँ होइन है, मरेको चाहिँ होइन, यो चाहिँ जिउँदै छ। तर यिनीहरूले कतिखेर झस्काउँछन् क्या है। अब यो मरे जस्तो नाटक गरी यो उठ्यो अहिले, हो यस्तो हुन्छ यो चाहिँ। अब त्यही भएर चाहिँ अब फिडर राम्रोसँग होइन बराबर अनि फेरि इक्वल इक्वल बनाएर फिडर राख्न सक्यो भने चाहिँ यिनीहरूको वेट बराबर आउँछ। यदि कोही चल्ला कमजोर छन्, कोही चल्लाले खान पाएनन्, कोही चल्लाले अब दानै खान सकेनन् भने चाहिँ अब यिनीहरूको वेट चाहिँ यहाँबाट चाहिँ तल माथि तल माथि हुने हो क्या। यदि वेट बराबर हुनलाई सबै चल्ला एक्टिभ भएर सबै चल्लाले दाना खायो भने चाहिँ, बलियो भएर दाना खायो भने चाहिँ सबैको वेट बराबर आउँछ। र फिडरको सङ्ख्या पनि बराबर हिसाबमा इक्वल इक्वल राख्यो भने, बराबर यिनीहरूलाई पुग्ने हिसाबमा खुल्ला गरी खानेको हिसाबमा राख्यो भने यिनीहरूको वेट बराबर आउँछ। यदि त्यो पुगेन भने, मैले राख्न सकेन भने कुनैको तल कुनैको माथि यिनीहरूको वेट भइहाल्छ। यहाँ चाहिँ लाइट बन्द छ होइन। अब यहाँ चाहिँ मेरो खोरमा म आइसकेँ, अहिले बाहिर गएको थिएँ। अनि यो चाहिँ भेन्टिलेसन हो मेरो चाहिँ है। आज चाहिँ लास्ट गर्मी छ क्या फेरि, आजभोलि चाहिँ अब अस्तिबाट चाहिँ पानी परिरहेको छैन, त्यही भएर चाहिँ यो भेन्टिलेसन मैले पुरा खोलिसकेँ। यो हरियो जाली किन लगाएको भन्दाखेरि चाहिँ केही सापहरू, किरामिराहरू, मुसाहरू भित्र नआउलान् भनेर। पानीको मौसम छ होइन, बर्खाको मौसम छ, त्यही भएर भित्र आउँछ कि भनेर यस्तो गरे। बाँकी कुराहरू छ नि गाइज होइन, मेरो चल्लाहरूको हेर्नु है, कसैको चल्ला ऊ कुनातिर थुप्रेर बसेको हुन्छ, कसैको चल्ला यतातिर थुप्रेर बसेको। मेरो चल्लाहरू होइन सधैँ क्या यस्तो बसेको हुन्छ। यो चाहिँ किन भन्दा त, यो किन भन्दाखेरि यस्तो किन हुन्छ त मेरो भन्दाखेरि चाहिँ तापक्रम मेन्टेन गर्न सक्यो भने, तापक्रम नाप्ने यन्त्र पनि छैन है, मैले आफ्नै अनुभवमा चाहिँ यो मेन्टेन गरेर राखेको हो है। बाँकी कुराहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, मेरो चल्लाहरू चाहिँ यसरी बसिरहेको छ टक्कै नै है, सबैजना फाटो फाटो नछरिएर बसेको छ। यो तापक्रम बराबर भएको कारणले गर्दाखेरि यसरी बस्छ, होइन भने चाहिँ एकै ठाउँमा थुप्रिएर बस्छ क्या यो चाहिँ। अब लाइट चाहिँ ऊ पर छ, त्यही भएर चाहिँ यसरी चालु गर्नुपर्छ क्या। वाउ, अहिले चाहिँ बबाल देखियो नि होइन भ्यू, यो यस्तो दामी भ्यू देखिन्छ क्या। लाइट चालु गरेपछि रङ्गिन भइहाल्छ मेरो। यो चाहिँ कति कतिखेर मलाई तर्सिन्छु क्या, झस्किन्छु होइन, डर लाग्छ क्या। अब यसरी सुतिएको हुन्छ नि मरेको जसरी के, अब यो मरेको हो कि जिउँदो भनेर उठाउनु पर्छ तब मात्र थाहा हुन्छ। म त अहिले एकछिन झ्यास्स भयो क्या होइन, सबै पल्टेर उत्तानो परेर सुतिरहेको थियो, पुरा मुटु नै ठ्याकठुक भइदियो क्या। एउटा भएको भए हुन्थ्यो सबै त्यसरी सुतिरहेको थियो होइन। अहिले बल्ल लाइट चालु गरेँ अनि उठ्यो यिनीहरू चाहिँ। यो लाइट चाहिँ होइन अब यस्तो बवाल रङ्गिन देखाउँछ नि, अब कुरै छोडिदिउँ क्या है। लाइन भएको बन्द थियो अघि, कस्तो देखिरहेको थियो, अहिले चाहिँ यो लाइटको भ्यूको कारणले गर्दाखेरि चाहिँ क्या बवाल भइदियो नि होइन। यो लाइटले पनि यति इफेक्ट गर्छ क्या, यति फरक पर्छ होइन, कस्तो दामी देखाइरहेको छ यो लाइटले, कस्तो क्युट देखाइरहेको छ कि मस्त देखियो होइन। अहिले चाहिँ यो तापक्रम अलि धेरै छ होइन, अब अलि धेरै भयो भने अझै योभन्दा धेरै भयो भने चाहिँ निकाल्नुपर्छ एउटा दुइटा। एकदम गर्मी त एकदमै गर्मी छ यो यसरी। यो अहिलेसम्म यो तापक्रम लाग्न चिसो भएपछि पहिला पहिला चल्लाहरू यहाँ तातो भएको ठाउँमा गएर बस्थ्यो क्या, आजभोलि बस्दैन। किन भनेपछि अब पानी परे तापनि होइन, मैले चल्ला हालेको दिनबाट चाहिँ अलिक कमै पानी परेको छ, अनि गर्मी चाहिँ एकदमै उम्सो गर्मी छ। त्यही गर्मी भएको कारणले गर्दाखेरि चाहिँ अब त्यही हो, यसरी त्यो ताप लाग्ने ठाउँमा गएर बस्दैनन् यिनीहरू है। बस्यो भने चाहिँ अलिअलि छेउछाउतिर बस्छन्, बाँकी कुराहरू चाहिँ अब यस्तै हो बस्ने भनेको। ऊ यो साला मरे जस्तो भएको छ, अहिले उठ्यो यिनीहरू। बस दाना पानी खाने हो अनि रमाइलो गर्ने हो, अनि मोटाउनु पर्छ, वजन निकाल्नुपर्छ है केटा हो, यस्तो गर्नुपर्छ। योचोटि चाहिँ मलाई फाइदामा झार्नुपर्छ फेरि, तिमीहरूले मैले भन्दैछु नि फेरि, यत्रो मेहनत तिमीहरूलाई बर्खाको महिनामा भिजी भिजी ल्याएर अनि यहाँ दाना भिजाइ भिजाइ होइन पाल्तो उडाएर तिमीहरूलाई कस्तो कस्तो गरेर मैले यत्रो मेहनतका साथ गरिरहेको छु। जे होस् मेहनत गरेको फल चाहिँ आनन्दसँग मस्तसँग मलाई खुसी हुने हिसाबले चाहिँ तिमीहरूले दिनुपर्छ। त्यही भएर 45 दिनको बच्चा बच्ची हो मेरो, केटाकेटी हो मेरो, छोराछोरी जस्तै हो। मैले तिमीहरूलाई होइन जति सक्छ म त्यतिसम्म होइन पाल्छु, अनि फेरि मेहनत गर्छु, तिमीहरूलाई खाना खुवाउँछु, पानी खुवाउँछु, औषधि खुवाउँछु, तर बिरामी हुने होइन है, बिरामी हुने होइन, राम्रो तन्दुरुस्त अनि स्पेसली भन्नुपर्दा चाहिँ एकदम रोगै नलागेर अनि फेरि ट्याक्कै नै होइन फुर्तिलो भएर बाँच्नुपर्छ 45 दिनसम्म है त। ल केटा यतिमा चाहिँ मलाई साथ दिनु पऱ्यो तिमीहरूले। बस बाँकी कुराहरू मेहनत गर्ने कुराहरू म गरिहाल्छु है, अब फल दिने कुराहरू तिमीहरू हो, जे हुन्छ राम्रोसँग गरिदियो होइन। मैले चाहिँ मेहनत गर्छु तिमीहरूको लागि, चारो पानी दाना पुगेन भने भन, च्याचु गर होइन। होइन, चाहिएको कुराहरू माग बरु होइन, चिच्याउ कराउ, राति 2 बजीसम्म 3 बजीसम्म उठेर पनि पानी दिन्छु, दाना दिन्छु होइन, गरिरहेको छु, अझै पनि गर्छु, केही छैन होइन। तर तिमीहरूले भने चाहिँ मलाई निराशा चाहिँ नबनाउनु लास्टमा होइन। होइन, मैले जति जे गरे पनि म तिमीहरूलाई माया गरेर एकदमै प्रेम गरेर आफ्नो छोराछोरी भन्दा पनि एकदमै बबाल माया प्रेम दिएर चाहिँ तिमीहरूलाई पाल्छु होइन। केही छैन, त्यो कुरा चाहिँ अलग कुरा रह्यो। तर तिमीहरूले चाहिँ मलाई बाउ जस्तै ठानेर होइन, मलाई चाहिँ निराशा नबनाउनु होइन, बाउको नाम राख्नु है केटा हो। त्यही भएर म तिमीहरूलाई भन्छु, जे जस्तो हो भने त आमा भन्यो नि बाउ भन्यो नि, आमा भन्यो नि बाउ भन्यो नि मै हो क्या तिमीहरूको, बाउ भन्यो नि आमा भन्यो नि मै हो। त्यही भएर चाहिँ यो बाउलाई यो आमालाई जे जस्तो जे सोच्छौ तिमीहरू होइन, निराशा चाहिँ नबनाउनु लास्टमा होइन, खल्लो हुन्छ त्यस्तो भएपछि। त्यही भएर चाहिँ म के भन्छु भनेपछि मेरो छोराछोरी हो, मेरो केटाकेटी हो है, तिमीहरूलाई जे जे चाहिन्छ, खान मन लाग्छ, पानी खान मन लाग्छ, दाना खान मन लाग्छ, औषधि खान मन लाग्छ, चिच्याउ कराउ म दिन्छु है। तर यति दुःख गरेर पालेको बाउले होइन, म आमाले अब यस्तो लास्टमा आएर म निराशा बनाइदिन्छु भनेर चाहिँ दुःखी नबनाउनु लास्टमा है। है मेरो केटाकेटी हो, है मेरो छोराछोरी हो, ल बेस्ट अफ लक। अब त्यही हो, तिमीहरूलाई अलिक पानी कम भए जस्तो छ, पानी पनि सकिन लाग्यो, अब पानी लिएर आउँछु। अनि खानु कहाँ कहाँ कराइरहेको छ, को कान्छो हो, को कान्छोले करायो फेरि? बाबु, को बाबु हो? अब साइलो माइलो कान्छो साइलो यहाँ कच्छन् कच्छन् के के भन्छ नाम मलाई थाहा छैन है केटा हो। अब बस तिमीहरूलाई, अब म चाहिँ पानी सानी लिएर आउँछु। ओके गाइज, आजको है मेरो चिक्सहरू चाहिँ 4 दिनको भइसक्यो है। अब यस्तो चिक्सहरूसँगै रमाउनु पर्ने जिन्दगी छ, एकदमै खुसी छु म अहिलेसम्म है। आफ्नो काममा मन लगाएर तन लगाएर एकदमै म चाहिँ ह्याप्पी छु आफ्नो कामदेखि होइन। अब जे होस्, अब छोराछोरी जस्तै 45 दिनसम्म पाल्नुपर्छ यिनीहरूलाई चाहिँ। त्यही हो, आमा भने नि बाउ भने नि हामी किसान नै हो क्या। जब आफ्नो खोरमा यी चिक्सहरू आउँछ, सानो बच्चा बेबीहरू आउँछ नि, तबदेखि नै हाम्रो छोराछोरी है सन्तान जे भने नि यही हो क्या, जिन्दगी भने यही हो, जे भने नि यही हो। 45 दिनसम्म हुर्कायो बढायो, ज्वरो आयो भने हामीलाई टेन्सन हुन्छ कि यिनीहरूलाई ज्वरो आयो भने नि हामीलाई टेन्सन हुन्छ है। अनि फेरि सर्दी लाग्यो भने हामीलाई टेन्सन, अनि त्यो के भन्छ सिआरडी लाग्यो भने होइन, अब त्यो स्यास्या गर्न लाग्यो भने, खकारा लाग्यो भने, डकारा लाग्यो भने, जे लाग्यो भने यिनीहरूलाई हामीलाई टेन्सन हुन्छ। बाउ आमा जे भन्यो भने हामी नै हो क्या यिनीहरूको 45 दिनसम्म। त्यही भएर चाहिँ अब जे होस् रेखदेख गर्नुपर्छ, आफ्नो छोराछोरीहरूको माया गर्नुपर्छ, केटाकेटीहरूको। म चाहिँ खुसी नै छु अहिलेसम्म आफ्नो कामदेखि होइन, जे होस् राम्रै भइरहेछ अहिलेसम्म, केही नराम्रो पनि भएको छैन। त्यही हो, छोराछोरीलाई अलिकति भनिदिएको, अलि राम्रो गर्नु है, मलाई निराशा नबनाउनु मात्र भनेको। ओके गाइज, आजको 4 दिनको भ्लग पनि यहीँ इन्ड गरेँ। फेरि अर्को न्यू भ्लगमा भेटौँला डे 5मा। Okay, bye bye, good night.